के म हर्क साम्पाङ हो र म? हामी जति विद्रोही, हामी जति खराब मान्छे हो दुनियाँमा अर्को कोही हुन सक्दैन। तपाईँहरू जे गर्न मन छ गर्नु होला, हामीलाई जेल हाल्नुहुन्छ, हामीलाई गोली ठोक्नुहुन्छ, ठोक्नुहोस्, हामीलाई परवाह छैन। हामी 78बाट 79 80 हुनका लागि हिँडेका मान्छेहरू हौँ, तर गलत कुराका लागि हुन भनेर हिँडेका होइनौँ, देश र न्याय र परिवर्तनका लागि भनेर हिँडेका मान्छे हौँ। हामीलाई मृत्युसँग डर छैन, हामीलाई प्रहरीका बन्दुकसँग डर छैन, हामीलाई आर्मीका ती बन्दुकहरूसँग डर छैन। देश बनाउन भनेर शिरमा कफन बाँधेर हिँडेका योद्धाहरू हौँ। हामीलाई सामान्य र खेलाँची नठानियोस्। हामी कुनै काम नपाएर, हामी कुनै बेरोजगार भएर हामी हिँडिरहेका छैनौँ। हामीलाई यो देशको चिन्ता छ, हाम्रा भाइ बहिनीहरूको चिन्ता छ, हाम्रा शहीदहरूको चिन्ता छ, हाम्रा जेन्जी योद्धाहरूको हामीलाई चिन्ता छ। हामी न्यायका खातिर लडिरहन्छौँ, बोलिरहन्छौँ र मानव अधिकार आयोगको प्रतिवेदनका लागि हामी अगाडि बढ्छौँ, बोल्छौँ। के बोल्नुहुन्छ, के भन्नुहुन्छ, के खानुहुन्छ, हामीलाई के थाहा हर्क साम्पाङको बारेमा? हामीलाई सोध्नुहोस् न प्रधानमन्त्रीको बारेमा तपाईँ के भन्नुहुन्छ भन्ने कुरा। के म हर्क साम्पाङ हो र म? त्यो विषय हामीलाई थाहा छैन, उहाँलाई सोध्नुहोस्। हामी के मात्र भन्न सक्छौँ भन्दाखेरिमा प्रधानमन्त्रीज्यूले जसरी चाहिँ सार्वभौम संसदलाई जसरी अपमान गरिरहनु भएको छ, जसरी निरन्तर रूपमा प्रहार गरिरहनु भएको छ, यो सरासर सार्वभौम संसदमाथिको अपमान हो, अवमूल्यायन हो। उहाँ त्यही संसदबाट जन्मिनु भएको, त्यही संसदले उहाँलाई प्रधानमन्त्री बनाउनु भएको, कुनै पार्टीको अफिस होइन। त्यो संसद यो मुलुकको जनताको जनप्रतिनिधिको आवाज हो। त्यो आवाजलाई सुन्नुपर्छ। यदि सुनिएन भने त्यो संसदको कामै छैन, विघटन गरिदिए भइगयो, खारेज गरिदिए भइगयो, के काम छ त्यसको? प्रधानमन्त्री र मन्त्रीहरू संसदका प्रश्नप्रति जवाफदेही हुनुपर्छ, उठेका प्रश्नको जवाफ दिनुपर्छ। प्रधानमन्त्रीजी योबाट भाग्ने कुचेष्टा प्रयास निरन्तर गरिरहनु भएको छ। यदि निरन्तर गरियो भने संसदको गरिमा र अस्तित्व समाप्त हुन्छ र त्यस पछाडि अर्को विद्रोह सुरु हुन्छ र अर्को प्रश्नको घेराबन्दीमा पर्नुहुन्छ। यो कुर्सीले माइतीघर देख्छ कि देख्दैन? माइतीघरको त्यो टेन्ट हालेर चाहिँ दुई दुई तीन तीन महिनादेखि धरनामा बसिरहेका नेपाली नागरिकको त्यो बिलौना सुनिन्छ कि सुनिँदैन? तपाईँहरूलाई माइतीघर आउने तपाईँसँग खर्चको अभाव, हामी हालिदिन्छौँ भाडा तपाईँहरूलाई। तपाईँहरू आउन डर हो भने चाहिँ तपाईँहरूलाई सुरक्षा हामी युवाहरू दिन्छौँ। तर एकचोटि माइतीघर आइदिनुहोस्, नागरिकको बिलौना, उनीहरूको न्यायका लागि बोलिदिनुहोस्। सरकारलाई सजग र सचेत गराइदिनमा मानव अधिकार आयोगलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। यो देशमा मानव अधिकार जीवित छ र मानव अधिकार आयोग ढलेको छैन, मरेको छैन भन्ने उदाहरण पेश गर्नुहोस् र आयोगको प्रतिवेदन जेठ 18 गतेभित्र सार्वजनिक गर्नुहोस्। आफ्नो त्यो बाचाबाट तपाईँहरू दायाँ बायाँ हुनुभयो, हामीमाथि फेरि पनि तपाईँहरूले झुटा आश्वासन दिनुभयो भने नेपाली जनताको कर र ट्याक्सबाट तलब खाएर मानव अधिकार आयोगको धज्जी नउडाउनुहोस्। हामीलाई जेन्जी आन्दोलन सम्बन्धीको मानव अधिकार आयोगको प्रतिवेदन चाहिन्छ। तपाईँहरूले आफै भन्नुभएको छ, हामीले रेकर्ड पनि गरेका छौँ। 18 गतेभित्र तपाईँहरूले मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भएन भने अहिलेसम्म हामी संयमित बनेका छौँ, अनुशासित बनेका छौँ, हरेक कुराको पालना गरेका छौँ। तर युवाको यो धैर्यताको बाँध फुट्ने अवस्था आयो भने तपाईँहरूलाई त्यो आयोगबाट घिसार्न नपरोस्। जब व्यक्ति पीडित हुन्छ, जब न्यायका सबै ढोकाहरू बन्द हुन्छन्, तब व्यक्ति विद्रोही हुन्छ, तब व्यक्ति अराजक बन्न बाध्य हुन्छ। नेपाली जनताका छोराहरूलाई विद्रोही बनाउन बाध्य नबनाउनुहोस्। तपाईँहरूमा मानवीयता छ साँच्चीकै। तपाईँहरूमा चाहिँ त्यति बेला भाद्र 23 र 24 गतेको त्यो नरसंहार तपाईँलाई दुखिरहेको छ। तपाईँहरूमा साँच्चीकै राष्ट्रप्रेम छ, देश जलेको कुरामा तपाईँहरू पश्चाताप गर्नुहुन्छ भने त्यो आयोगको प्रतिवेदन जस्ताको तस्तै कुनै पनि अक्षर तोडमोड नगरेर सार्वजनिक हुनुपर्छ। हामी पढ्न आतुर छौँ। दिनमा 10 चोटि तपाईँहरूको वेबसाइट खोलेर हेर्छौँ हामीले, कतिखेर आयोगको प्रतिवेदन आयो, तपाईँले कतिखेर राख्नुभयो, के लेख्नुभयो भनेर। आयोगको गरिमालाई कायम गर्दै सरकारको छायामा नपरेर, कसैको दबाबमा, कसैको प्रलोभनमा भोलि अरू पद पाउँछौँ, भोलि हाम्रो बढुवा हुन्छ, भोलि हामीले राजदूत पाउँछौँ, भोलि हामीले राष्ट्रिय सभाका सदस्य पाउँछौँ भन्ने प्रलोभनमा आयोगको प्रतिवेदन नमासियोस्, राइट पुनर्लेखन नहोस्। हामीले एक एक कुरा हेरेका छौँ, हामीले भुलेका छैनौँ भाद्र 23 र 24 गतेका ती नरसंहारकारीहरूलाई, आगो लगाउनेहरूलाई, बन्दुक बोक्नेहरूलाई, हाम्रा धरोहरमाथि पेट्रोल बम हान्नेहरूलाई, पेट्रोल खन्याउनेहरूलाई हामीले भुलेका छैनौँ र हाम्रो मानस पटलमा ताजै छन् ती घटनाहरू। हामीले मानव अधिकार आयोगको प्रतिवेदन हेरिरहेका छौँ। मानव अधिकार आयोगको प्रतिवेदन बहादुर आयोगको जस्तो सन्की र पूर्वाग्रही नबनोस्। साँच्चीकै विश्वले तारिफ गर्ने खालको र देशले न्याय पाउने, जेन्जीले न्याय पाउने र पीडितले न्याय पाउने खालको प्रतिवेदन सार्वजनिक होस् भन्ने हाम्रो माग छ। र आज माइतीघर मण्डलामा न्यायको लागि भिख मागिरहेका छन्, खुट्टामा क्यान्सर हुँदैछ, कोही बलात्कृत छन्, कोही सामाजिक हिंसामा छन्, कोही जातीय उत्पीडनमा छन्, कोही हेपिएका छन्, कोही दबिएका छन्, कोही थिचिएका छन्।
एकचोटि मानव अधिकार आयोग माइतीघरसम्म पुग्नु पर्दैन? तपाईँको हरिहर भवनको त्यो घुम्ने मानव अधिकार आयोगले आफ्नो काम कर्तव्यहरू पुरा गर्नु पर्दैन? मानव अधिकार आयोगलाई ए ग्रेडको एउटा आयोग भनिएको छ। नेपालमा भएका विभिन्न आयोगहरूमध्ये मानव अधिकार नम्बर 1 हो र त्यसलाई ए ग्रेडमा राखिएको छ। तर पनि मानव अधिकारप्रति कसैको चासो छैन। अब 13 गते मात्र मानव अधिकार आयोगको स्थापना दिवसको अवसरमा मानव अधिकार आयोगले धुमधामका साथ वार्षिक आफ्नो स्थापना दिवस कार्यक्रम मनाउँदैछ। प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म सम्पूर्ण राज्यका प्रमुखहरू त्यहाँ गएर सहभागी हुँदै हुनुहुन्छ। के मानव अधिकार आयोग तपाईँहरूलाई समस्या पर्दा मात्र प्रयोग गर्ने त्यो भाँडो बनाइएको हो? तपाईँहरूलाई प्रतिपक्षमा हुँदा, तपाईँहरूलाई सरकार बाहिर मात्र हुँदा मानव अधिकार चाहिने हो? तपाईँहरू सरकारमा हुँदा मानव अधिकार आयोगका सिफारिसहरू कार्यान्वयन गर्नु पर्दैन? मानव अधिकार आयोगप्रति सरकार संवेदनशील हुनु पर्दैन? होइन भने मानव अधिकार आयोगलाई आफ्नो स्वार्थअनुसार प्रयोग गरिन्छ र आफ्नो स्वार्थअनुसार चलाइन्छ भने त्यो मानव अधिकार आयोग खारेज गर्नुहोस्, राज्यको करोडौँ अरबौँ पैसाको दोहन नगर्नुहोस्। मानव अधिकार आयोग नेपालमा मात्र सीमित छैन। पेरिस सम्झौता अनुसार एउटा त्यो सन्धि सम्झौता अनुसार अगाडि बढेको छ। यो संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगको अन्तर्गतको एउटा सदस्य पनि हाम्रो देशको मानव अधिकार आयोग। आज अन्तर्राष्ट्रिय समुदायले समेत यो देशमा मानव अधिकार आयोग छैन, मानव अधिकार आयोग कुन दुलोमा लुकेको छ, कहाँ हराएको छ भनेर प्रश्न गरिरहेको छ। तर 8-8 महिना हुँदासम्म पनि आयोगको एउटा आयोगको प्रतिवेदन सार्वजनिक हुनु पर्दैन, जनतालाई न्यायको अनुभूति दिनु पर्दैन। अनि घर घरमा मानव अधिकार आयोग भनिएको छ, आफ्नो के अरे हरिहर भवनमा त बाहिर निस्कन सकेको छैन। मानव अधिकार आयोग त मान्छेको घर घरमा होइन, कोठा कोठामा, मान्छेको मन मन मस्तिष्क मस्तिष्कमा आयोग पुग्न सक्नु पर्थ्यो, आयोगले काम गर्न सक्नु पर्थ्यो, तर त्यसो हुन सकिरहेको छैन। र म भन्न चाहन्छु, मानव अधिकार आयोगका पदाधिकारीज्यूहरूलाई भन्न चाहन्छु, मानव अधिकार आयोगका प्रमुखज्यूलाई भन्न चाहन्छु र लिल्ली थापाज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हरिहर भवनमा बसेर चाहिँ आँखा नचम्काउनुहोस्, नेपाली युवा र नेपाली जनतालाई खेलवाड नसम्झिनुहोस्।
त्यसो किन बोल्नु पर्यो भन्ने ढङ्गले चाहिँ कुरा गर्छन्। त्यसो भए त उहाँले चाहिँ नबोलिकन धेरै गर्ने हो भने त आनन्द एउटा कोठामा बस्ने, स्ट्राटेजी बनाउने अनि आफ्ना कार्यकर्ता साथीहरूलाई तिमीहरू कार्यान्वयन गर, बोल्ने मान्छे प्रधानमन्त्री हो भने भइगयो होइन। उहाँले चाहिँ प्रधानमन्त्रीको चेयरमा बसिसकेपछि प्रधानमन्त्रीको हैसियतमा उहाँले चाहिँ कतिपय ठाउँमा बोल्नुपर्ने चाहिने बाध्यताहरू हुन्छन्, उहाँले खेल्नुपर्ने भूमिकाहरू हुन्छन् प्रधानमन्त्रीको। कि त यो संविधान मान्दिनँ, कानुन मान्दिनँ, परम्परा मान्दिनँ, यो संसदीय के भन्छ चाहिने परम्परालाई चाहिँ म कुनै पनि मान्दिनँ, मैले जे गरे पनि हुन्छ भनेर उहाँले घोषणा गर्नु पर्यो। होइन भने सामान्यतया नेपालको संविधानले अब राष्ट्रपतिजीले गर्नुभएको जुन किसिमको नीति तथा कार्यक्रमको सम्बोधन छ, त्यो सम्बोधनमा एउटा त अब राष्ट्रिय पोसाक अब सरकारले नै तोकेको छ होइन, यो कलरको यस्तो खालको राष्ट्रिय पोसाक लगाउने भनेर उहाँले नै हामीलाई नै तोकेर पठाएको छ। हामीले त एकदम खोजी खोजी कता कता गएर तिनै पोसाक बनायौँ। अब उहाँले चाहिँ नि त्यसलाई मान्न नपर्ने, अब उहाँ बोल्दाखेरि उहाँ हिँडिदिनु पर्ने, अथवा जवाफ दिँदा पनि त राष्ट्रपतिले जवाफ, के अरे प्रधानमन्त्रीले जवाफ दिने भनेको छ नि त होइन। त्यो प्रधानमन्त्रीले म बोल्दिनँ मेरो सट्टामा अर्को भने त एकदम उहाँलाई चाहिँ एकदम ठुलो सङ्कटमा पर्नुभयो, देशमा ठुलो युद्ध चल्यो, अथवा उहाँ विदेश जानुपर्ने भयो होइन, अथवा चाहिँ उहाँ कुनै अपर्झट अर्को कुनै खालको परिस्थिति निर्माण भएन, उहाँको सट्टामा अर्को जाने भने हो। उहाँ केही मिटरमा चाहिँ बसेर मजाले जाने अब काम गरिरहनु भएको छ होइन, तर चाहिँ त्यहाँ म चाहिँ आउँदिनँ होइन, जे गरे पनि गर भन्ने खालले चाहिँ उहाँले जे गरिरहनु भएको छ, यसले होइन नेपालको चाहिँ सिङ्गो संरचना जुन छ, सिस्टम जुन छ, राजनीतिक प्रणाली जुन छ, राजनीतिक दलहरू छन्, राजनीतिक दलहरूमध्येका चाहिँ विशेष प्रमुख प्रतिपक्ष दलदेखि लिएर चाहिँ अरू दलहरूको चाहिँ वास्तवमा संसद भनेको चाहिँ प्रतिपक्षको भन्ने एउटा मूल्य मान्यता छ होइन। अब त्यसलाई उहाँले जे गरिरहनु भएको छ, अब कतिपय साथीहरूलाई के लागेको छ त भन्दाखेरि उहाँ एकदम चमत्कारिक मान्छे, उहाँ चाहिँ नि 100 दिन पुगुन्जेलसम्म एउटा नयाँ चमत्कार गरेर चाहिँ नि दिनको रात रातको दिन गरिहाल्नु होला नि, किन चिन्ता गरे भने जस्तो पनि गरिरहेको सुन्छु देखेछौँ हामी होइन। अब त्यो त उहाँको अब भनौँ न, अब उहाँ चाहिँ सिङ्गापुरको चाहिँ ली कुवान जस्तो चाहिँ भएर मुलुक एकदम राम्रो रूपान्तरण गरिदिनु भयो भने चाहिँ नि त्यो त खुसी नै हुन्छ नि हामी। तर त्यसको लागि उहाँले चाहिँ एउटा निश्चित आफ्ना पार्टीका नेताहरूलाई, आफ्ना सांसदहरूलाई होइन, आफ्नो चाहिँ सिस्टमलाई, आफ्नो संरचनालाई त विश्वासमा लिनु पर्यो नि, होइन? तर अहिले कतिपय मान्छेले के त भन्दाखेरि जस्तै अब सभामुखज्यूकै जाने त्यो प्रस्तुति हेर्दाखेरि, अरूको कुराहरू हेर्दाखेरि, सभापतिज्यूकै कुरा हेर्दाखेरि उहाँ 100 दिनपछि बोल्नुहुन्छ भन्दै एडभान्समा चाहिँ उहाँले सान्त्वना दिइरहनु भएको सुनिन्छ, होइन? र अर्को कुरा चाहिँ के त भन्दाखेरि उहाँले ल्याएको नीति तथा कार्यक्रममा चाहिँ मध्यम वर्गलाई चाहिँ एकदम सपोर्ट गर्ने भन्न आउनु भएको छ। अब मध्यम वर्ग भनेर चाहिँ सपोर्ट गरेर चाहिँ ल्याउने भन्नुको मतलब अब नेपालमा चाहिँ जुन गरिबहरू छन्, जुन गरिबीको रेखामुनि रहेको जुन ठुलो सङ्ख्या छ, होइन, त्यो गरिबीको रेखामुनि रहेको सङ्ख्यालाई त अब डोजर लगाएर चाहिँ के भन्छ त्यहाँ हटाउने। अब आजका तपाईँहरूकै मिडियामा कता देख्दै थिएँ, काठमाडौँबाट जहाँबाट सुकुम्बासीहरूलाई हटाइयो ती सुकुम्बासी हटाएको ठाउँलाई मर्निङ वाक अथवा इभिनिङ वाक बनाउने गरिकन चाहिँ त्यो के बनाउँदैछ भन्ने सुनिन्छ, होइन? अब यो भने त को मर्निङ वाक को गर्छ त भन्दाखेरि त्यही मध्यम वर्गका अथवा चाहिँ हुने खाने वर्गका मान्छेहरूले गर्लान्। अब गरिबहरूले चाहिँ आफ्नो छातीमा उनीहरूलाई मर्निङ वाक गर्ने चाहिने बाटो बनाइदिनु पर्ने खालको शासन चाहियो हो र हामीलाई, होइन? त्यसले गर्दाखेरि उहाँको जे भूमिका छ त्यो भूमिका मैले अघि भने नयाँ ढङ्गको संविधान बनाएर, नयाँ ढङ्गको कानुन बनाएर प्रधानमन्त्री नगए पनि हुने, प्रधानमन्त्रीको सट्टामा राष्ट्रपतिले बोल्ने, उहाँ प्रधानमन्त्रीको सट्टामा अर्को मन्त्रीले बोल्ने कुरा चाहिँ उहाँले गर्ने, त्यो स्थापित गर्ने हो भने हामी त्यही ढङ्गको चाहिँ अगाडि जान सकिन्छ, होइन?
जस्तो यही मैले जोडेँ, जस्तो यो बालेन सरकार अहिले नबोलेको चाहिँ समाजमा दुई किसिमले चाहिँ मान्छेले हेरिरहेको छन्। एउटा चाहिँ उहाँ नबोलेरै काम गर्छन् भन्ने तब्का पनि छ, होइन? अहिले हजुरले त्यसको विश्लेषण गरिहाल्नुभयो। एउटा तब्का चाहिँ के छ भन्दाखेरि यो व्यवस्थाप्रति बालेनको चाहिँ इच्छा छैन गणतन्त्रप्रति, अब राजतन्त्र फर्काउँदैछन् बालेन्द्र शाहले भन्ने एउटा छुट्टै खालको समूह पनि छ कि। के साँच्चीकै यो व्यवस्था अब धर्म सङ्कटमा परेको हो त? राजा आउने हो नि देशमा?
होइन, अब त्यो त सम्भव छैन। हेर्नुहोस्, अब त्यो अब एउटा त यो हामीले बनाएको नेपालको जुन संविधान छ त्यो नेपालको संविधानले राजा आउने बाटो चाहिँ पूर्णतया बन्द गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँ आउने कुनै पनि खालको चाहिँ उपाय छैन। अब कि त अब अर्को एउटा कुनै विद्रोह भएर यो संविधान निलम्बन गरेर नयाँ संविधान लेखेर अगाडि जाने, अब त्यो कुनै भयो भने त्यो अर्कै कुरा हो। तर मेरो विचारमा अहिलेसम्म नेपालमा जति पनि परिवर्तनहरू भए, लोकतान्त्रिक परिवर्तनहरू, ती लोकतान्त्रिक परिवर्तनलाई नेपालको सेना, नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी सबैले चाहिँ त्यसलाई मानेको छ। चाहे त्यो 7 सालको परिवर्तनको कुरा गर्नुहोस्, चाहे त्यो 46 सालको कुरा गर्नुहोस्, चाहे त्यो 62 63को कुरा गर्नुहोस्, चाहे त्यो अहिलेकै जेन्जी विद्रोहको बेलामा पनि, जेन्जी विद्रोहको बेलामा वार्ता हुने बेलामा नेपाली सेनाको चाहिने सेनापतिज्यूलाई हामीले संविधानको नयाँ ड्राफ्ट लिएर आएका छौँ, हामीले यही अनुसारको अगाडि जान्छौँ भन्दाखेरि तपाईँहरूले 2 दिनको विद्रोह गर्दाखेरि यत्रो ठुलो नोक्सान भयो, तर राजनीतिक दलहरूका मान्छेहरू देशव्यापी रूपमा उठ्यो भने अर्को ठाउँमा पुगिन्छ, त्यस कारणले यसो नगर्नुहोस् भन्ने उहाँले नै सम्झाएका कारणले गर्दाखेरि, होइन, यो चाहिँ अहिलेको यो संविधान ट्र्याकमा आएको, यही संविधान अनुसारको सरकार बनेको, यही संविधान अनुसार चुनाव भएको हुनाले त्यो चाहिने त्यो सम्भावना छैन। अब जहाँसम्म यहाँले भने जस्तै चाहिँ प्रधानमन्त्रीज्यूले अब यो उहाँका गतिविधिले चाहिँ के त भन्दाखेरि जुन एक किसिमको चाहिने संसदीय व्यवस्था छ, संसदीय व्यवस्थालाई सञ्चालन गर्ने हाम्रा परिपाटीहरू परम्पराहरू जुन छन् ती परम्पराहरूलाई, होइन, उहाँले चाहिँ जसरी चाहिँ इग्नोर गरिरहनु भएको छ त्यसले चाहिँ उहाँलाई यो व्यवस्थाप्रति कतै, होइन। अर्को कुरा चाहिँ के त भन्दाखेरि उहाँले अस्ति नेपाली सेनाको कुनै प्रोग्राममा गएर बोल्नुभयो, होइन, भनेपछि त्यसले एउटा के अर्थ दियो त भन्दाखेरि त्यहाँ मात्र बोल्ने हो त्यसो भए, होइन, अन्त नबोल्ने हो, कतै त्यतैबाट चल्या त होइन कि भन्ने खालको पनि त मान्छेलाई चाहिने शङ्का त उत्पन्न हुने भयो यस्ता कुराले। त्यसो हुनाले चाहिने उहाँले जे गरिरहनु भएको, त्यही भएर मैले भनेको यो संसदीय परम्परा, यो अहिलेको हाम्रो नेपालको संविधान जुन हाम्रो चाहिने के भन्दाखेरि प्रधानमन्त्रीको कार्यालयले गर्ने भूमिकाहरू जुन छ, मैले भने नि उहाँ संसदको नेता हो, उहाँ चाहिँ एउटा कुनै निश्चित पार्टीबाट जिते पनि उहाँ हामी अब त्यो संसदमा हामी सांसदहरूले निर्वाचित गरेर बहुमत प्राप्त भएर उहाँ प्रधानमन्त्री हुनुभयो। त्यस कारणले उहाँ प्रधानमन्त्री कुनै पार्टी विशेषको त हुनु भएन, हाम्रो पनि त प्रधानमन्त्री हो। अनि हाम्रो नेतृत्व गरिदिनुहोस्, संसदप्रति चाहिने के भन्छ उत्तरदायी भइदिनुहोस्, संसदका तर्फबाट हामीले चाहिँ तपाईँलाई जनताका जस्तै जनताको तर्फबाट इलेक्टेड भएर आएका हामीहरूले हामी चाहिँ विभिन्न कन्सर्नहरू राख्छौँ, ती कन्सर्नहरूलाई चाहिँ तपाईँले सम्बोधन गरिदिनुहोस् भनेर चाहिँ हामीले भन्दा हामीसँग चाहिँ आफ्नै सांसदहरूसँग जहाँबाट उहाँको जन्म हुन्छ उहाँहरूसँग दोहोरो अन्तर्क्रिया गर्न चाहिँ उहाँलाई अप्ठ्यारो हो। हामीले दिनदिनै आउनुहोस् पनि भनेका छैनौँ। हामीले के भन्यौँ त भन्दा नीति तथा कार्यक्रममा तपाईँले बोल्नुहोस्, होइन। अनि त्यसपछि चाहिँ अब के भन्छ यो जस्तै बजेटमा तपाईँ आएर बजेट भाषण गरिदिनुहोस् त भनेको छैनौँ नि त हामीले, बजेट भाषण त अर्थमन्त्रीले गरिदिनुहुन्छ, होइन। तर उहाँको हो नि त त्यो नीति त पढ्या मात्र भयो राष्ट्रपतिज्यूले, होइन, त्यो नीति तथा कार्यक्रम त उहाँको हो। अनि उहाँको कार्यक्रमलाई उहाँले नै जवाब दिनुपर्ने। जस्तो तपाईँहरू सामान्यतया चाहिँ कार्यवाही दिने भने त के हो त भन्दाखेरि म नआउन्जेलसम्मको लागि तिमी काम गर्नु भन्ने अर्थमा पो लिन्छ त। अब उहाँ छँदै हुनुहुन्छ, होइन, उहाँले बिदा ल्याए पनि छैन, उहाँ कुनै बिरामी भएको पनि हामीलाई थाहा छैन।
होइन, उहाँ विदेश पनि जानुभएको थाहा छैन, अब कुनै देशमा ठुलो युद्ध पनि चलेको छैन भने त उहाँ चाहिँ नआउनु पर्ने के कारण छ? मलाई मन लागेको छैन भन्न पाइन्छ र? त्यसो भए त प्रधानमन्त्री हुने कुरा भने चाहिँ मन लाग्नु र नलाग्नु त हुँदैन, होइन? त्यसो हुनाले चाहिँ हामीले के भनेका छौँ त भन्दाखेरि तपाईँ नेपाली जनताले तपाईँलाई चाहिँ बहुमत त दिएको हो, तर आफ्नो सार्वभौम सत्ता, आफ्नो सार्वभौमिकता त दिएको होइन नि, होइन? नेपाली जनताले आफ्नो एकजना मात्र सांसद भए पनि, एकजना मात्र कुनै पार्टी भए पनि, होइन, कोही त्यो संसदभित्र आए पनि नआए पनि, होइन, हरेक नेपालीले चाहिँ नि आफूलाई आफ्नो चाहिँ प्रतिनिधित्व प्रधानमन्त्रीलाई ठान्छ नि त। त्यो प्रधानमन्त्री मार्फत, प्रधानमन्त्रीको सरकार मार्फत मेरो अधिकार चाहिँ सुनिश्चित होस्, मेरो सुरक्षा होस्, मेरो स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा लगायतका कामको नेतृत्व सरकारले गरिदियोस् भन्ने हुन्छ नि त। सरकार किन चाहिन्छ त भन्दाखेरि के अरे लखपति मान्छे अथवा करोड अरबपति मान्छे जो कोही होला, तर
तपाईँहरूलाई बालेन शाहको बोली चाहिँ सुन्न मन लागेर चाहिँ बोल बोल भने हो कि नत्र त नेपाली जनता चाहिँ 3 घन्टा 4 घन्टा यहाँभन्दा पहिलाका नेताहरूका भाषण सुनेर हैरान पनि भइसकेको थियो नि त। अब नबोलिकन काम गर्न बिदा हुँदैन भन्ने किसिमले
होइन नबोली काम गर्ने भए त नबोल्ने भूमिका बनाउनु पर्यो नि त उहाँले, होइन? उहाँको स्वर किन सुन्नु परेको छ?
यहाँभन्दा पहिलाकाले बोली गरेन भन्ने कुरा।
चुनाव बेलामा हामी उहाँको आमसभामा गएका थियौँ र हामी त कहीँ पनि गएनौँ त। उहाँले त विभिन्न ठाउँमा आमसभा गर्नुभएको थियो, ती आमसभामा हामी पनि तिम्रा कुरा सुन्छौँ भने त हामी गएनौँ त्यो बेलामा। मेरै कैलाली जिल्लामा उहाँ चाहिँ कता धनगढीमा एउटा आमसभा गर्नुभएको थियो भन्ने सुनिन्थ्यो, होइन? जस्तै म तपाईँलाई उदाहरणको लागि धनगढीको आमसभामा पछि जाने पत्रिकामा मैले सुनेको 20 वर्षको काम चाहिँ हामी 2 वर्षमा गर्छौँ भन्नुभयो, होइन? मैले अस्ति चाहिँ त्यो रोड विभागलाई चाहिँ हेरेको, हाम्रो चाहिँ कैलाली अत्तरिया के भन्छ दिपायल हुँदै बझाङको उरै भन्ज्याङ जाने एउटा बाटो छ। त्यो बाटोको लागि योभन्दा अगाडि 4-5 अरब रुपियाँ बजेटिङ हुन्थ्यो, यसपालि जम्मा 52 करोड रुपियाँ हालिदिनु भएको छ उहाँले। अब त्यो 52 करोड रुपियाँले, होइन, अब त्यो 20 वर्षमा चाहिँ पुराना पार्टीले लगेका उहाँले 2 वर्षमा गरिदिनुहुन्छ 52 करोडले, होइन? अनि यो खालि कुरा मात्रै गरेर त भएन नि त। त्यस्तो भाषण चाहिएको छैन हामीलाई, होइन? 4 अरबको ठाउँमा बढाएर 10 अरब बनाए पो त्यो चाँडो चाँडो हुन्छ, होइन? पुग्नुपर्ने चाइनाको उरै भन्ज्याङ छ, होइन? तर बजेट कति छुट्याउनुहुन्छ त? म 2 वर्षमै पुरा गर्छु भन्नुहुन्छ, तर पैसा 52 करोड छुट्याइदिनुहुन्छ, होइन? त्यसो हुनाले चाहिँ हाम्रो कुरा के हो त भन्दाखेरि उहाँले बोल्नु पर्दैन, हामीलाई स्वर सुनाउनु पनि परेको छैन, उहाँको दायित्व पुरा गर्नुहोस् भने त हो नि हामीले, होइन? न त हामीले मुलुकको प्रधानमन्त्री, हामी त उहाँलाई चाहिँ हामीले स्वर पनि सुन्दैनौँ, प्रधानमन्त्री मान्दैनौँ भन्न पाइन्छ र हामीले पाइँदैन नि। प्रधानमन्त्री त उहाँ नै हो। अब उहाँ प्रधानमन्त्री भएपछि प्रधानमन्त्रीको हैसियतमा बस्नु परेन उहाँले। अब प्रधानमन्त्री त्यसो भए हामी अर्को मान्छेलाई प्रधानमन्त्री भनिदिउँ त, हामीलाई उहाँको स्वर मन पर्दैन, हामी अर्काको स्वर सुन्छौँ भने हो र हामीले, होइन? उहाँ प्रधानमन्त्रीको हैसियतले आफ्नो, होइन, उहाँले धेरै बोल्नु पर्दैन। हिजोका मान्छेले कसले कति लामो बोले, कति छोटो बोले, होइन? त्यो बेला चाहिँ वास्तवमा कतिपय मान्छेले त्यो लामो बोल्नेलाई नै चाहिँ एकदम चाहिने त्यो ब्रह्म ज्ञानको जस्तो, ब्रह्म वाक्य जस्तो पनि मान्यो होला नि कसैले। अहिले पो मान्छे चाहिँ वाक्क वाहन, होइन? त्यसलाई त्यो त्यतातिरको कुरा भएन। कति बोल्नुपर्छ भन्ने त लिमिटेसन पनि छैन नि त। अब त्यो संसद कस्तो परम्परा छ भने पूर्व प्रधानमन्त्रीहरूलाई कुनै टाइम लिमिट हुँदो रहन्छ, होइन? के अरे के भन्छ, प्रमुख प्रतिपक्षको दलको नेतालाई चाहिँ टाइम तोक्नु मिल्दो रहन्छ, जति मन लाग्यो त्यति बोल्न पाइँदो रहेछ नि त, होइन? त्यसले गर्दाखेरि उहाँलाई 5 मिनट मात्र बोल्न पाइयो। जस्तै म उदाहरण भन्छु तपाईँलाई, हामीले के भन्यौँ त भन्दाखेरि उहाँ चाहिँ बिरामी भयो अथवा उहाँको टाइम भएन, उहाँले 100 दिनमा एकदम टाइट प्रोग्राम बनाउनु भएको छ, कार्यसूची बनाउनु भएको छ, त्योभन्दा उहाँलाई अप्ठ्यारो पऱ्यो भने उहाँ आइदिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलेको जुन यो किताब हुन्छ, जुन त्यो भाषण बजेट के अरे भन्छ नीति कार्यक्रम वाचनको, यो नीति कार्यक्रममा उठेका प्रश्नहरूमाथि माननीय अर्थमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, धन्यवाद मात्र भन्ने भइगयो नि त, त्योभन्दा बढी पनि सुन्न मन छैन हामीलाई। ल त्यति भने पनि हुन्छ नि, आफ्नो दायित्व त पुरा हुन्छ, होइन? अब हुन्छ नि त, कहिलेकाहीँ अशक्तहरूले त्यस्तो पनि गर्ने गर्छन्। मेरो सट्टामा जस्तो अस्ति मोहन विक्रमजी एउटा ठाउँमा चाहिँ कार्यक्रममा भाषण गर्न आउनुभयो, उहाँले चाहिँ लेखेर चाहिँ 4 पानाको लिएर आउनु भएको थियो, अलिकति 2 मिनट बोल्नुभयो, ल यो चाहिँ वाचन गर्दिनँ म फलानालाई जिम्मा दिन्छु भन्नुभयो नि त। हो, उहाँको त्यो हो नि त डेलिभरेसन भने त, त्यसो गरे हुन्छ। तर प्रधानमन्त्रीलाई जवाफ दिने भन्ने लेखा छ त संविधानमा, कानुनमा। अब प्रधानमन्त्री लेखा छ, अब उहाँ नबोल्ने प्रधानमन्त्री बनाएको छौँ हामीले भन्नु, कि त उहाँले भन्नु पऱ्यो मेरो आवाज आउँदैन, होइन, मेरो आवाज चाहिँ कसैले सुन्यो भने बर्बाद हुन्छ भनिदिनु पऱ्यो नि त उहाँले। अनि हामी प्रधानमन्त्रीज्यूलाई चाहिँ आवाज ननिकाल्नु हजुर भनिदिन्छौँ, होइन?
तपाईँलाई अर्को एउटा अन्तिम प्रश्न छ। सदनमा तपाईँहरूको खासै गतिलो प्रतिपक्षको भूमिका देखिन्न, तपाईँहरूको हराएको सातो अझै फर्केको छैन क्या हो?
होइन, हाम्रो चाहिँ एकदम गतिलो भूमिका छ।
कहाँ हराउनु भयो अब तपाईँहरू?
सुन्नु न, ठिक छ, तपाईँले भने जस्तै हामीले चाहिने उहाँलाई अब त्यो सामान्यतया चाहिने अब संसद सञ्चालन हुने बित्तिकै हामीले हाम्रा कुराहरू प्रष्ट रूपमा राख्छौँ। अब तर तपाईँले भने चाहिँ हाम्रो त गतिलो छ नै। सामान्यतया संसदको बेल घेराउ भएपछि संसद चलाउने चलन छैन, हुँदैन।
अब हामी बेल घेराउ गरिराखेका छौँ, हामीले चाहिँ महत्त्वपूर्ण बिलहरूमा चाहिँ के भन्छ संशोधन हालेका छौँ होइन, हामीले बोल्न पाएका छैनौँ, हाम्रो चाहिँ केही कन्सर्न छ त्यो पुरा गरिदिनुहोस् भनेका छौँ। तर सभामुखले चाहिँ फटाफट ल के अरे हुन्न भन्नेहरूको चाहिँ स्वर कम सुनिएको हुनाले पास गरेको छ भन्दै घोषणा गरिदिनुहुन्छ।
योभन्दा अगाडि रासोपाले पनि बेलघेराउ गरे बेला चलेको थियो त, त्यो कुरा आयो
त्यही त होइन,
यहाँभन्दा अगाडि पनि तपाईँहरूले पेलेरै लानु भएको थियो धेरै पटक।
तपाईँहरूको, अनि पेलेरै लानुभएको तपाईँहरूले।
कृष्णबहादुर महराहरूले पनि पेल्नु भएको थियो।
होइन, त्यो यसो हुन्छ। अब त्यो पहिला तिमीले गल्ती गरेको थियौ
संसदीय व्यवस्थामा चाहिँ हुँदो रहेछ भन्ने बुझ्नु पर्ने सामान्य तरिकाले हुन्छ होला क्या।
अनि अहिलेको
नाइ त्यही त हामीले त तपाईँले भने जस्तै उहाँले चाहिँ जुन बेल घेराउ गर्दा गर्दै पनि पारित भएको विधेयक हामीले मान्दैनौँ भनेका छौँ र अब त लागू भइसक्यो त, त्यो वैकल्पिक वित्त परिचालन भन्ने विधेयक पास भयो, अब त हामी मान्दैनौँ भनेका छौँ र तपाईँ गर्नुहोस्, तपाईँको बहुमत छ, तपाईँले जे गरे पनि हुन्छ, तर हामी प्रतिपक्षीहरूले बोलेको कुरालाई तपाईँले सम्बोधन गरिदिनुहोस् भनेका छौँ हामीले होइन।
पचाउनु पर्यो।
त्यो भन्ने कसलाई हो त भन्दाखेरि हामी सभामुख मार्फत भन्ने हो, हामीले त्यो के भन्छ संसदमा भन्ने हो, हामीले संसदमा जबरजस्ती भनेका छौँ। भोलिदेखि संसद चल्दैछ फेरि पनि, अब भोलि पनि हाम्रो कुरा सुनाइ भएन भने प्रधानमन्त्रीले नै बनाएको, प्रधानमन्त्रीको पार्टीको नेताको नेतृत्वमा बनेको एउटा चाहिँ संसदको नियमावली छ, त्यो नियमावलीमा हरेक हप्ता संसद चलेको महिनाको पहिलो हप्ताको कुनै एक घन्टा प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको उत्तर दिनुहुनेछ भन्ने लेखेको छ। त्यसलाई उहाँहरूले बहुमतले पास गर्नुभएको छ होइन। अब त्यो पास गरेको कुरा अनुसार अब यो हप्ता त सुरु भयो, लौ न प्रधानमन्त्रीज्यू भने बेलामा चाहिँ म नबोलिकनै देश बनाउँछु भनेर भन्यो भने त्यो किन लेखेको त्यसो भए? मेरो सट्टामा म अर्कोलाई अख्तियार दिनेछु भन्ने लेखे भइहाल्थ्यो नि त त्यहाँ।
ल हुन्छ सर, म अन्तिम प्रश्न गर्छु। जस्तो अर्को अध्यादेश हिजो मात्र गगन थापाले चाहिँ अध्यादेश चाहिँ राष्ट्रिय सभाबाट चाहिँ हामी पास हुन दिन्नौँ भनेको छ। यहाँभन्दा अगाडिका कति 8-10 वटा कतिवटा अध्यादेश आएको थिए। के त्यस्तो रणनीति छ तपाईँको प्रतिपक्षी सबै मिलेर चाहिँ अब अध्यादेश?
के विषयमा यहाँहरूले सोध्ने हो कि पहिला मैले बोल्ने हो?
परिचय गरेरै भनिदिनु।
म गणेश विश्वकर्मा, म नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट अहिले प्रतिनिधि सभामा सदस्य छु। म पार्टीको चाहिँ नि केन्द्रीय कमिटीको सदस्य हो।
जिल्ला
जिल्ला मेरो चाहिँ पहिला बझाङ हो, अहिले कैलालीतिर।
ल प्रश्न छ त, सुरु गर्छु
प्रश्नै सोध्नु न तपाईँ।
सुरुवातमा हाम्रो स्टार्टअप सुमन माझीको विषयमा थोरै कुरा तपाईँको सुन्नु, त्यसपछि हामी राजनीति विषयमा जान्छौँ।
बुलेट सुरुको नेताहरूलाई पनि चाहिएको हो कि सेनालाई मात्र हो?
अब त त्यस्तो पो छ।
होइन, अब उहाँकोमा चाहिँ अब धेरै कुरा जानकारी छैन र मेरो एउटै मात्र टिप्पणी के छ त भन्दाखेरि अब उहाँ जस्तो युवा होइन, एकदम अब आफ्नै देशमा बसेर जुन खालको इनोभेसन छ उहाँको, उहाँले जुन व्याख्या गर्नुभयो त्यो इनोभेटिभ जुन आइडिया छ त्यो आइडियालाई प्रयोग गरेर उहाँले आफ्नो प्रोफेसनलाई राम्रो बनाउने र त्यसलाई चाहिँ नि आफ्नो क्वालिटी बिक्री गरेर अब नेपाली सेना भोलि अरू अरू सेक्टरलाई पनि चाहिँ उहाँले चाहिँ जुन दिने त्यो आफ्नो प्रडक्ट चाहिँ दिने जुन काम गर्नुभएको छ त्यसलाई प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्छ होइन। अब त्यसलाई प्रोत्साहन गर्दाखेरि चाहिँ नि अब हामी कहाँ नेपालमा चाहिँ सबभन्दा ठुलो ठेकदार चाहिँ नि अहिले केही कसैले अघि जज साहबले पनि भन्नुभयो, अब कसैले नसकेपछि लास्टमा चाहिँ नि सेनालाई दिनुपर्छ भन्ने नाममा अब अहिले हिजो अस्ति कसले कुरा गर्दै थियो, बुढी गण्डकीदेखि लिएर ठुल्ठुला प्रोजेक्टहरू पनि लास्टमा चाहिँ सेनालाई दिनुपर्ने हो कि भने जस्तो खालको एउटा चाहिँ नि बहस चाहिँ चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ एउटा प्रोफेसनलाई होइन त्यसरी चाहिँ नि एउटा त्यो ठेक्काको प्रक्रियामा लगेर अर्कै काममा चाहिँ नि लगाउने कुरा चाहिँ नि ठिक होइन भन्छु म चाहिँ व्यक्तिगत रूपमा होइन। मेरो चाहिँ अब यो आधिकारिक धारणा पार्टीका तर्फबाट त होइन, व्यक्तिगत रूपमा मलाई के लाग्छ भने उहाँहरूको प्रोफेसन अनुसारको होइन प्रोफेसनल काम गर्न दिनुपर्छ। अब रोड बनाउने, ठेक्का दिने यस्तो खालको काममा चाहिँ नि कम्तीमा पनि अहिले तपाईँहरूले जे जे प्रश्नहरू गर्नुभयो त्यो प्रश्न चाहिँ उहाँहरूमाथि चाहिँ नि कम्तीमा पनि बचाइदिनुपर्छ। यो एउटा चाहिँ नि के त भन्दाखेरि हाम्रो राष्ट्रको एउटा चाहिँ नि सम्पत्ति भएको हुनाले, एउटा चाहिँ नि संरक्षक भएको हुनाले होइन, बरु उहाँहरूलाई चाहिँ के गरेर चाहिँ नि संरक्षण गर्न सकिन्छ, बरु सुविधा बढाएर हुन्छ अथवा के गरेर हुन्छ होइन। तर अब नियमन गरेर ठेक्काको काम अरूबाट नि भइहाल्छ भने त्यहाँ चाहिँ नि अब एउटा त प्रतिस्पर्धा अरूले गर्न सक्दैन सेनाहरूसँग होइन, अर्को कुरा चाहिँ त्यो काम उहाँहरूको होइन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा, मैले खालि अनुभव मात्र गरेको होइन। त्यसले गर्दाखेरि उहाँ माझीजीले जे चाहिँ नि अब उहाँको उमेरका मान्छेले चाहिँ नि एउटा निश्चित पढाइसक्ने बित्तिकै फेरि उहाँ जस्तो इनोभेटिभ काम हुने बित्तिकै त होइन यहीँ काठमाडौँमा बसेर विदेशीका विभिन्न कम्पनीका चाहिँ एजेन्ट भएर काम गरेको चाहिँ सुनिन्छ बुझिन्छ। तर उहाँले चाहिँ जुन खालको चाहिँ काम गरेर होइन एउटा विश्वासिलो संयन्त्रसँग मिलेर काम गर्ने जुन कुरा गर्नुभएको छ त्यो चाहिँ नि एकदम सराहनीय छ। त्यसलाई हामी राजनीतिक भाषामा राष्ट्रिय के भन्छौँ पुँजीपति भन्छौँ होइन, त्यो राष्ट्रिय पुँजीपतिहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्छौँ होइन। त्यसका लागि चाहिँ उहाँहरू जस्ता युवा साथीहरूलाई र उहाँले अरूलाई पनि यो प्रक्रियामा अगाडि बढाउने र मुलुकको चाहिने जुन खालको चाहिने राष्ट्रिय पुँजी निर्माण गर्ने प्रक्रिया जुन उहाँले थालनी गर्नुभएको छ, यस्तो काममा चाहिँ अरूलाई पनि गर्नुपर्छ र विशेष गरिकन नेपालको लगानी नभएका तर चाहिँ अब यस्तो राम्रो कामको चाहिँ आइडिया भएकाहरूलाई चाहिँ नि होइन अब के भन्छ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ जस्तो लाग्छ।
सर, अहिले अब सरकारकै कुरा सुनौँ तपाईँबाट होइन, प्रधानमन्त्री बालेन्द्र शाह अचम्मको अहिलेसम्म बोल्नु भएको छैन होइन, संसदमा नि बोल्नु भएन। अब गणतन्त्र दिवसको दिन नि नजाने रे, राष्ट्रपतिले सम्बोधन गर्नुपर्ने भन्नुभयो। उहाँको यो गतिविधि कस्तो लाग्छ? गजब गर्दै हुनुहुन्छ कि केही?
होइन, अब उहाँको अब व्यक्तिगत रूपमा त अब उहाँ कति।